पनि नपिउनु। यदि सक्दैनौ भने जल पिएर उपासना बस्नु। अब जलले पनि तिम्रो शरीरलाई धान्दैन भने पयः पानम दुध पिउनु, दुधले पनि धान्दैन भने घृतः पानम घिउ पिउनु है। व्रतको उपासना विधान त दिएको छ नि है। अब त्यसले पनि धानेन भने फल खानु भन्यो है। फल खानु भनेको फेरि त्यो भइभरको सबै फल एकै दिन खानु भने होइन, त्यसले व्रत हुँदैन। तिमी व्रत बस्छौ भने यो स्याउको फल हो यो है। यो स्याउ आज तिमीले खाएर उपासना गर्छौ भने तिमीले दिनभर स्याउ खानु, तर अरू फलको खोजी नगर्नु, बल्ल त्यो व्रत हुन्छ। त्यो बल्ल त्याग हो, त्यो बल्ल अनुष्ठान हो। अब हाम्रो व्रत त कस्तो बनिएको छ, सबै त्यही दिन चाहिएको छ। अघि पछि त बरु बिहान बेलुका खाए पुग्थ्यो, त्यो दिन त दिनभर खाली हुँदैन मुख हेर्नु। अनि फेरि गर्वले भन्छ मेरो त आज व्रत है। अनि त्यस्तो व्रतले हामीलाई कहाँ मुक्ति दिने, त्यस्तो व्रतले मोक्ष दिने होइन हेर्नु, त्यो त धेरै व्रत भयो है। त्यस्तो गर्नु हुँदैन। तिमीले व्रत बसेका छौ, ठिक छ, शरीर अस्वस्थ छ, शरीर शिथिल छ भने भोजन गर्नु है, एक छाक भोजन गर्न मिल्छ है, अन्न एक छाक खान पनि मिल्छ व्रतको दिनमा, शरीर अस्वस्थ छ भने मात्र है। शरीर सही अवस्थामा छ भने तिमीले अब तदनुरूपले उपासना बस्नुपर्छ। अब अहिलेको व्रत धेरै सजिलो भएको छ, त्यही पनि हामीलाई गाह्रो छ फेरि है। सजिलो छैन त अहिलेको व्रत, कति आनन्द है। अब यही अनुष्ठानको विषयको कुरा गर्ने हो भने पनि पहिला पहिला अब थाहा छ नि होइन, मध्याह्नकालमा खाना दिन्थे, भोलिपल्ट मध्याह्न नभएसम्म पाउँथ्यो त, त्यही काँडा पानी के के हो खाएर बस्ने हो। अब अहिले त जतिखेर नि मुख खाली हुँदैन हेर्नु। यस्तो सजिलो उपासना छ, तैपनि हामीलाई फेरि गाह्रो लाग्छ। त्यही अरूलाई छुन नपाउने त एउटा विषय त्यही त हो नि। गफ गर्न पाएकै छ, बस्न पाएकै छन्, अरूसित स्पर्श गर्न पाइएन, जहाँ पाए त्यहीँ हिँड्न पाइएन, त्यति एउटा दुःख मात्रै हो। अब यस्तो विषय पनि हामीलाई आज गाह्रो बन्यो। भन्न खोजेको हे प्राणी, तिमीले चिन्तन गर, व्रत उपासनाले मात्रै तिमीलाई शान्ति दिने होइन है, व्रतले शान्ति दिने रहेनछ है। कपोतवत भनेको छ नि, कपोत भनेको परेवा, परेवाले शिला खान्छ अरे ढुङ्गा, उसलाई अन्न नभए पनि ठिक छ, अन्न भेटेन भने पनि प्राण बचाउँछ उसले है। अब हाम्रो शरीर कस्तो छ, अन्न भएन भने मर्छ। त्यही भएर अन्न त्यागेर व्रत हुँदैन, अन्न लिएर पनि तिमीले उपासना गर्न सक्छौ। हेर्नु, भावो हि विद्यते देव। अब सबै कुरा भनेको भाव हो, श्रद्धा हो, भाव हो। हामीभित्र भाव छ, श्रद्धा छ भने त्यसले हामीलाई व्रतको साङ्गमा पुर्याइदिन्छ अनि बल्ल त्यो नजिकमा रहेको ईश्वरलाई देख्न सकिन्छ। नभए ईश्वर धेरै टाढा छ। हेर्नु, यो नजिक भएर पनि त्यो अभेद्य वज्र समान पर्खाल बनेको छ, त्यसलाई फोर्नको लागि हामीलाई बडो कठिन छ। अब फोर्न फेरि सकिन्छ केले त भन्दा सङ्कीर्तनले, नामले सकिन्छ अरे। नाम पुकार गर्यो भने हरे राम हरे कृष्ण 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 हरे हरे भन्दै आफ्नो जीवनलाई सङ्गीत सत्सङ्गमय जीवन व्यतीत गर्न थाल्यो भने अब त्यही नामले त्यो वज्रलाई फोरिदिन्छ। नाममा त्यस्तो शक्ति छ, तर त्यो नामको तत्त्वलाई जानेर जप्नुपर्छ है फेरि। अब नाममा शक्ति छ भन्दै त्यही माला जप्दै बसेर त हुँदैन फेरि है, त्यसले त केही काम गर्दैन। तर नामको भने ठुलो महिमा छ फेरि। नामले एकपटक मात्रै।